दाजु अस्पतालै लानु पर्ला जस्तो छ।
के का अस्पताल? अस्पताल लानलाई पैसा हुनु पऱ्यो होइन? पाए त्यहीँ भित्रै सुँगुरले पाठा पाएको त्यो फुत्रिक पाउँछ, नत्र मतलब छैन। सुनेली ल्याइदिने धर्म ल्याइदिएको छ।
मर्दिनौ मर्दिनौ, कत्रो न भुइँसकै पाडा जन्माउन लागे जस्तो गरेर चिच्याउँथ्यौ।
बिनाजु दिदीको पेट त त्यति साह्रो देखिया छैन, कतै अस्ति जस्तै जन्डिस त भइरह होइन?
अहिले लास्टै दिएर बारीको पाता पुर्याइन्छ अनि थाहा पाउँछ। अस्तिमा डाक्टरनी नानीले 7 महिना कटिसकेको छ भनेर भने होइन? हेर बाबु, 7 महिना जन्मिने मान्छे त धेरै भाग्यमानी हुन्छ, त्यहाँ जस्तो भत्ता लाएर खाने हो। बान्द्रे क्या हो?
छुचुन्द्रो पाएन कि क्या हो दिदीले? आवाज त छुचुन्द्राको जस्तै आयो नि।
छुचुन्द्रो होइन, मान्छेकै अनुहार छ, छोरो जन्मियो। लएर त काटी कुटी माग्नेकै अनुहार।
एक्लो ज्यानले कतितिर मात्रै भ्याउनु, भरे सबै अल्छेका आउँछन्, कसैलाई कामको मतलब छैन यहाँ।
भो धेरै सङ पार्नु पर्दैन, त सुध्रिसकिस् भनेर सबैलाई थाहा भइसक्यो। हिँडभित्र खाजा खान।
लएर त्यहाँ बोले खाना र भुँडी भर्नदेखि बाहेक कसैलाई मतलब छैन, यसरी कसरी घर चल्छ?
चल्न त चलिहाल्छ नि धुर्मुस, एकचोटि यहाँ आइज न त।
फेरि मलाई बिगार्ने षड्यन्त्र
होइन, काम छ। के काम?
के काम तीबाट भन न। देखि छैन दिदी, सुध्रिसकेपछि सबैले कसरी कोल्टो फेर्दो रहेछ। अब त यही ठ्यास मात्र गरेर न आफूलाई उताबाट छोरी दिइसके।
राम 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 राम, हेर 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 कुदेको मुला सागले फेरि हली बनाउने भयो नि।
बसु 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 बसु।
होइन क्या हो, निरङ्कुशबाट लोकतन्त्र हुँदै सिधै गणतन्त्रको कुरा आयो नि त।
अब बाबु सुध्रिएपछि राम्रो कामको नयाँ सोचमा हिँडेपछि गणतन्त्र नल्याइ भयो त हामीले छोरी दिने भयो होला।
यही कुरो काकाको मुखबाट एकचोटि सुन्न पाए हुन्थ्यो।
अब काका होइन, ससुराबा भनेर भन्नुहोस् न ज्वाइँ साहब। ल हामीले हजुरलाई छोरी दियौँ, अब छोरीसँग केही सल्लाह छ भने भित्र गएर गर्नुहोस्।
आइस्यो भित्र।
आइस्यो रे।
कस्तो लाइकको केटालाई छोरी दिन लाग्यो भने।
त्यही त भने।
होइन है बुढा, भित्र कुरा गरे त सुनिँदैन नि।
सांकेतिक भाषा बोल्दा हुन्न त, चुप लाग। क्या हो ज्वाइँ साहब, कुरा गरे त केही पनि सुनिएन नि।
गर्ने जति कुराकानी पहिले गरेको थियो, अहिले त खाइके खाइके।
दुधको तर खाने म मात्रै छु र यहाँ, घरमा बिरालो छैन। दुधको तर खाने बिरालो चोट पाउने दमाने, त्यो कुणे सुणे लगाएर भिरबाट मिल्काइदिन्छु अनि आनन्दै हुन्छ।
तिम्रो तागत छ भने ल त यो कुणे लगेर भिरबाट गुल्ट्याइदेऊ त।
अहिले मेरो फुर्सद छ र भोलि लगाएर गुल्टाइदिन्छु।
भोलि हुँदैन, अहिले लगेर गुल्ट्याउ।
गुल्टाउँदिन, कुणे गुल्ट्याउनलाई घर जाइ बस्या हुन म।
छोरी दियो नि मुला सागले मलाई। ए भर्खर टिकट टालो गरेर आएको, कुसको औँठी पनि लगाइदियो नि।
अनुहारलाई कुसको औँठी लाएर पठाएको छ नि।
खोपडीमा भुस भएकाले यस्तै भन्छन् नि। बा यसरी टोलाएर त भएन नि, मैले त भोलिकै लगाना 20 जना जन्ती लिएर आउने भनेर कुरो छिनेर आइसकेँ।
भनेपछि त्यही मुसुमुन्द्रीसँग बिहे नगरी नछोड्ने भइ छैन तैँले। अब भोलिको बिहे भनेपछि अब आज एउटा दिन मैले काँडा चाँचो पाँचो मिलाउनु।
जसरी मिलाए पनि मिलाउन, उहाँ त्यत्रो बुहारी ल्याइदिन आँटेको छु। म चाहिँ निम्तो बाटो गएँ बा।
के आइलाग्यो हो यो ज्वाइँ? अब तिम्रो काम चाहिँ यहाँ जग्गे काट्नको लागि 5वटा केराको खम्बा काटेर ल्याउनु पर्यो।
अँ, त्यही केराको खम्बा काट्नलाई बस्या हुँ र म घर ज्वाइँ।
उसो भए टपरी गाँच्नलाई जङ्गलबाट सालको पात टिपेर लिएर आऊ।
अँ, त्यही सालको पात टिप्नलाई बस्या हुँ र म घर ज्वाइँ।
हरे हरे हरे, कति झगडा गरेर ज्वाइँ ससुरा। भात पाक्यो, खाना हिँड।
अँ, त्यही भात खान बस्या हुँ र म घर ज्वाइँ। भात त खाइहाल्छु नि।
के गर्ने गर्ने, म त अत्ताल्ली नै सकेँ चम्सुरी। अब भोलिको बिहे भनेको छ, अहिलेसम्म किनमेल केही गरे होइन। अब त्यो ज्वाइँलाई एउटा पिलपिले घडी भए पनि हालिदिनै पर्ला।
हुन्छ पिलपिले घडीले सिको फाइभ नि चाहिन्छ बिहारे।
ल छोरीले भनी यो मुला सागले सिको फाइभ घडी नै हालिदियो। ल ल जाऊ तिमीहरू बजार जाओ है, म चाहिँ त्यहाँ पण्डितजी कहाँ गएर भनेर अनि गरगहनातिर लाग्छु। ल जाऊ बजार जाऊ जाऊ।
जाउँ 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 छोरी हिँड।
अरे हेर कस्तो यो लथापर्छ है तेरी।
दानवीर बाबु, अब हुनेछ मागेर काम चलाउनु बानी राम्रो होइन कि, तर के नमाग्न आउने कारण पर्छ।
भोलि छोरीको बिहे छ, अब हिँड्न लाबेला फेरि के माग्न आइरहने त?
ए कहीँ नबिका छोरीको बिहे गर्न लाग्यो बाबा? होइन, तिम्रो छोरीको बिहे ठुलो कि मेरो घरमा स्वान सुत्केरी भएको ठुलो? घरमा छोरो जन्मेर कति जात्रा छ आफ्नो।
एउटा छोरो के जन्माएको थियो पहाडै पल्टा जस्तो गर्दो रहेछ, के माग्न आइस नि?
एउटा कराई होला बाबु, छ भने पाउन।
छ छ फिर्ता चाहिँ ल्याउनु नि।
छिमेकमा बसेपछि मद्दत त गर्नु परिगयो नि, कस्तो गरेर
ल ला तेरो खप्पर हिँडे म।
कहाँ हिँड्यो भनेको? त्यो सुत्केरीलाई अलिकति ज्वानो पाउनु, ज्वानो
अरे शिव तेरी ढिला भइरह बेला।
ज्वानो हाल्दा पार पार भुटेर झोला हालेपछि त भइहाल्छ नि।
ल ल हिँडे म।
कहाँ बाबु चाहिँ अब त्यो मरिच हुन्छ नि, मरिच अलिकति पाउनु।
अरे शिव मरिच पनि तेरी।
शिव शङ्कर किन भनिरहनु पऱ्यो, कति नै हात्ती घोडै दिनु पऱ्यो त्यो या अब मरिच माग्दाखेरि।
ल ल अब चाहिँ हिँडे म।
बाबु चाहिँ अब लास्ट चानस कि त्यो तोरीको तेल पाउनु एक चाखन्ती जति।
ओहो बरु यो सबै माग्नुभन्दा यही आगो बालेर सुत्केरीलाई झोल पकाइदे भन्न।
छिमेकमा बसेर यति मद्दत गर्दाखेरि पनि झर्को र फर्को छ, यस्ता सङ्गत गरेर कहिले लाग्नु।
मुसु मुसु हाँसी देऊ साधु, यसपालि त झै पार्ने झै।
ल हेर, नपाउनेले के पायो, बोक्रै समेत चपायो भने यही हो। भोलिको बिहा छ, आजबाट लुगा लाएर लाटा त्यही गरेर।
अब मेरो बिहेको लुगा हो क्यारे, आजदेखि लाउ कि भोलिबाट लाउने, तिमीलाई चाहिँ के बतलाउने? भोलि बेहुलो हुँदाखेरि कस्तो देखिँदो रहेछ भनेर आजैबाट लगाएको नि।
के गरी यो लादा पसार्यो?
ससुर बापु हुनुहुँदो रहेछ।
के को नमस्कार?
नमस्कार।
मिलबाट चिउरा कुटेर लिएर आयो?
ल्याउँछु नि खुब मिलबाट चिउरा कुटेर। यत्रो सालोको बिहेमा एउटा जाऊ कपडा त हाल्दैन।
हालिदिया छु, हालिदिया छु। ल यो सिँगै पटुका तिमीलाई, मलाई चाहिँ एउटा नयाँ हालेको छु।
ए पटुकामा पनि लास्टा त्यही।
त्यही होइन, नयाँ हो नि। इस्टाकोट पनि ल्याएको छ, छालाका जुत्ता पनि ल्याएको छ। अनि तपाईँहरूले चाहिँ मलाई के के
घडी यतैबाट हालिदिन लाग्छौ नि, उता नकिन्नु।
किन छैन, कहाँ किन्नु नि? अनि काका सासुराबा खाटको लम्बाइ चाहिँ अलिक बढाउनु नि, ज्वाइँको साइजको बनाउनु नि, फेरि छोरीको साइजको पर्ला नि।
अब खाट त हालिएन नि ज्वाइँ साहब, अब हजुरले नै चाहिने छोरी दिए पुग्छ, दाइजो दिन पर्दैन भनेर भन्नुभएको थियो।
कहाँ भन्नु मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब। तर जे होस् वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्मियो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध
दुध खानै मान्दैन।
दुध खान्न भने त लात खान्छ त, रातभर चिच्या छ चिच्या छ। ओहो तेरी कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ।